आजको राशिफल। आज साउन 21 गते बिहिबार। आजको चन्द्रगोचरले केही राशिका लागि नयाँ अवसरको ढोका खोलिदिएको छ भने केही राशिहरूले एउटा सानो गल्तीले पनि ठुलो नोक्सानी बेहोर्नुपर्ने संकेत देखिएको छ। आजको पञ्चाङ्ग कुन राशिका लागि भाग्यले साथ दिनेछ, कुन राशि सबैभन्दा पराक्रमशाली राशि बन्नेछ, कुन राशिले विशेष सावधानी अपनाउनु पर्नेछ, साथै दिनभरि कस्तो रहनेछ भन्ने सम्पूर्ण जानकारी लिएर हामी हजुरहरूका माझमा उपस्थित भएका छौँ। त्यसैले आफ्नो राशि सुन्नुभन्दा पहिले यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। अन्तिममा हामीले विशेष आजका लागि शुभ समय कुन रहेको छ, कुन समय पारेर शुभ कर्महरू गर्नुपर्छ, यी सम्पूर्ण जानकारी समेत राखेका छौँ। अवश्य पनि अन्तिमसम्म भिडियो हेर्ने कष्ट गर्नुहोला भन्दै आउनुहोस् शुभारम्भ गरौँ। हजुरहरू सबैलाई हाम्रो PSTV नेपालको यो च्यानल दैनिक प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। आजका लागि सर्वोत्कृष्ट र भाग्यशाली राशिमा धनुराशि पूर्ण सफल रहेको छ भने आजको शक्तिशाली तथा पराक्रमशाली राशिमा मिथुन राशि परेको छ। आज विशेष सचेत रहनुपर्ने राशिमा वृश्चिक राशि रहेको छ भने आउनुहोस् आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आजको पञ्चाङ्ग आज मिति 2083 साल श्रावण महिनाको 21 गते रहेको छ। तदनुसार 2026 अगस्टको 6 तारिक रहेको छ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 18:50 हुनेछ। त्यसैगरी आज श्रावण कृष्ण अष्टमी तिथि रहेको छ 19:10 भने त्यसपछि कृष्ण नवमी शुभारम्भ हुनेछ। जम्मा जम्मी आज तिथि 32 घडी 18 पलाको रहनेछ। नक्षत्रमा भरणी नक्षत्र, योगमा गण्डयोग, करणमा कौलवकरण रहेको छ भने विशेष गरी वृश्चिक राशिको लग्न बिहान 8:19 देखि 10:19 रहनेछ र ब्रह्म मुहुर्तमा सूर्योदयभन्दा 96 मिनट अगाडिको समय 3:53 देखि 4:41 समयलाई ब्रह्म मुहुर्त भनिएको छ भने अमृतकाल विचार गर्दा 7:42 देखि 9:12 समयलाई अमृत समयको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी अशुभ कालतर्फ विचार गरौँ। राहुकाल 13:50 देखि 17:30 रहेको छ। गुलिका काल भनेको 8:50 देखि 10:30 र वर्ज्य नक्षत्र आधारित अशुभ समय, यसलाई पनि हजुरहरूमा जानकारी गराएका छौँ। 7:52 देखि 9:28 रहेको छ। दुर्मुहुर्त शुभ कार्य गर्नमा वर्जित समयको रूपमा 10:50 देखि 11:43 रहेको छ भने अब सन्ध्याको समयतर्फ विचार गरौँ। 4:41 देखि 5:53 प्रातः सन्ध्या रहेको छ। मध्याह्न सन्ध्यामा 11:46 देखि 12:43 भित्रको मध्याह्नको जाप पाठ साधना गर्नु अत्यन्त लाभदायी हुन्छ। त्यसैगरी सायन सन्ध्याको समय रहेको छ 18:26 देखि 19:38 सम्मको समय भने प्रदोष काल आज रहेको छ। सूर्यास्त पछिको 2 घडी अर्थात् 48 मिनटको समयलाई प्रदोष काल भनिन्छ। यो 18:50 देखि 19:38 रहेको छ भन्ने कुराको जानकारी हजुरहरूलाई गराउँदै अब हामी विशेष गरी आजको तिथि विशेषतर्फ जाउँ। आज गोरखकाली पूजाको समेत दिन रहेको छ। तसर्थ भगवती माताको आराधना यत्र तत्र सर्वत्र भइरहेको हुन सक्छ, देवीको मठ पीठ आदिमा। र त्यसैगरी आज बिहिबार भगवान विष्णु तथा बृहस्पति देवताको उपासना गर्ने दिन रहेको छ। आज पहेँलो वस्त्र, बेसार वा चना दान गर्नु, त्यसैगरी ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त लाभदायी हुन्छ भन्दै अब सर्वप्रथम मेष राशिको राशिफल वाचन शुभारम्भ गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, उत्साह, कार्यक्षमता बढेर जानेछ। रोकिएका काम अघि बढ्नेछन्। विद्यार्थीले अध्ययनमा राम्रो प्रगति गर्नेछन्। व्यवसायमा नयाँ योजना सफल हुने सम्भावना छ। आर्थिक अवस्था सन्तोषजनक नै रहनेछ भने प्रेम सम्बन्धमा विश्वास बढेर जानेछ र वैवाहिक जीवन पनि सुखद रहनेछ। राति चन्द्रमा वृष राशिमा प्रवेश गरेपछि आर्थिक विषयमा सोच विचार गरेर निर्णय लिनु उपयुक्त हुनेछ। तपाईका लागि विशेष आद्यस चन्द्र श्रियम कुर्यात भन्छ। शिरको चन्द्रमाले श्री सम्पत्ति र ऐश्वर्य वृद्धि गराउने दिनको रूपमा आजको दिन रहनेछ। अब शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्दा भगवान गणेशको उपासना लाभदायी। ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप, गणेशको स्तोत्र, विविध हनुमान चालिसा आदि पाठ गर्नुभयो भने आजको दिन अत्यन्त राम्रो हुन्छ।
अब जाउँ वृष राशितर्फ। वृष राशि, दिनको अधिकांश समय चन्द्रमा द्वादश भावमा रहने भएकाले खर्च र अनावश्यक दौडधुप बढ्न सक्छ। नयाँ लगानीमा सावधानी अपनाउनु तपाईका लागि राम्रो हुनेछ। विद्यार्थीले अध्ययनमा बढी ध्यान दिनुपर्ने समय रहेको छ। प्रेम सम्बन्धमा धैर्यको आवश्यकता रहनेछ। राति चन्द्रमा आफ्नै राशिमा प्रवेश गरेपछि मनमा शान्ति, आत्मविश्वास बढेर जानेछ भने शुभ अङ्क 6, शुभ रङमा सेतो र उपासना गर्दा भगवान शिवको उपासना ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि अत्यन्तै लाभदायी हुन्छ। र विशेष गरी मनस्तेषां द्वितीयके मनमा प्रसन्नता अत्यन्त राम्रो हुने संकेत हुँदाहुँदै पनि अब विशेष गरी बाह्रौं भावमा रहेको कारणले गर्दा व्यय अर्थात् अनावश्यक खर्च, झमेला आदि हुने सम्भावना भएकाले यसप्रति विचार पुर्याएर अगाडि बढ्नुभयो भने वृष राशिका लागि समेत आजको दिन शुभ हुने संकेत देखाएको छ। भन्दै अब जाउँ मिथुन राशितर्फ। आज चन्द्रमा तृतीय भावमा रहेकाले साहस, पराक्रम, आत्मबल उल्लेखनीय रूपमा बढेर जानेछ। नयाँ काम सुरु गर्न, सम्झौता गर्न तथा यात्रा गर्न दिन अनुकूल रहेको छ। व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। विद्यार्थीले प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। आर्थिक लाभका नयाँ स्रोतहरू खुल्नेछन्। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा भगवान विष्णुको उपासना लाभदायी हुन्छ। मन्त्रमा ओम नमो भगवते वासुदेवाय नमः, ओम श्री कृष्णाय नमः गरिएका मन्त्रहरूको उच्चारण हजुरहरूले गर्न सक्नुहुनेछ। यसरी दिनको शुभारम्भ गर्नु अत्यन्तै हितकारी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश भावमा रहेकाले जागिर, व्यवसाय र प्रतिष्ठामा प्रगति हुने दिन देखिएको छ। विशिष्ट व्यक्तिहरूको साथ, सहयोग र सपोर्ट प्राप्त हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुन्छ। विद्यार्थीले मेहनत अनुसार राम्रो परिणाम समेत प्राप्त गर्नेछन्। आर्थिक अवस्था मजबुत रहनेछ। परिवारमा खुसीको वातावरण छाउनेछ। शुभ अङ्क 2, शुभ रङमा पहेँलो र उपासना गर्दा भगवान शिवको उपासना गर्नु लाभदायी हुन्छ र ओम नमः शिवाय भन्ने मन्त्रको जाप तपाईका लागि अत्यन्त लाभदायी हुन्छ। कर्म सिद्धि भन्ने फल आज तपाईलाई प्राप्त हुँदैछ। काम गरेको कामबाट सफलता प्राप्त गर्ने समय अत्यन्त राम्रो रहनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यले साथ दिनेछ। धार्मिक कार्य, तीर्थयात्रा, अध्ययन तथा गुरुजनको सहयोग तपाईलाई प्राप्त हुनेछ। नयाँ योजना सफल बन्ने सम्भावना रहेको छ। व्यापार विस्तारको योग र अवसर समेत मिल्नेछ। प्रेम र वैवाहिक सम्बन्ध सुदृढ बन्नेछ। शुभ अङ्क 9, शुभ रङमा सुनौलो र उपासना गर्दा भगवान सूर्यदेवको उपासना लाभदायी हुन्छ। मन्त्र जाप गर्दा ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्तै राम्रो हुनेछ भन्ने कुराको हजुरहरूलाई जानकारी दिँदै विशेष गरी आज नवम भाग अत्यन्तै भाग्यशाली राशिमा पर्न सफल हुनुभएको सिंह राशिलाई विशेष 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 बधाई पनि दिँदै अब जाउँ कन्या राशितर्फ। विशेष गरी चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य, सवारी र आर्थिक निर्णयमा सावधानी अपनाउनु पर्नेछ। विद्यार्थीले आलस्यता त्यागिदिनुपर्छ। व्यवसायमा जोखिमपूर्ण निर्णय नगर्नु राम्रो हुनेछ। परिवारजनसँग संयमित व्यवहार गर्नु लाभदायी हुनेछ भने आजका दिन तपाईका लागि अत्यन्त सचेत र केयरफुल होसियारी हुनुपर्ने दिन रहेको छ। यात्रा गर्दा, काहीँ सवारी साधनहरू ड्राइभिङ गर्दा, चलाउँदा अत्यन्त सावधानी र सचेत भएर चलाउनु लाभदायी हुन्छ। आज तपाईँको अनावश्यक झन्झट, तनाव, चिन्ता, टेन्सन हरेक कुराहरूले सताउन सक्छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नुभयो भने अवश्य पनि आकस्मिक लाभ, धन सम्पत्ति वृद्धि आदि हुनेछन्। त्यसका लागि भने हजुरले विशेष गरी भगवान महारुद्रको उपासना अथवा भनौँ महामृत्युञ्जय भगवानको स्मरण गर्नु लाभदायी हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो रङ तपाईँका लागि शुभ रहनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहेकाले दाम्पत्य जीवन र साझेदारीका काममा सुधार आउनेछ। व्यापारिक सहकार्यबाट लाभ मिल्ने सम्भावना देखिएको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। आर्थिक अवस्था सामान्य रहनेछ भने शुभ अङ्क तपाईँका लागि 7, शुभ रङमा गुलाबी रङ र उपासना गर्दा महालक्ष्मी माताको आराधना लाभदायी हुन्छ। ओम ह्रीं महालक्ष्मी नमः यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। आज सहकारी गर्दै गर्नुभएको सहकार्यबाट गरिएको कामबाट मनज्ञ लाभ हुने समय पनि देखाएको छ भने विशेष गरी साझेदारी, पार्टनरसिप आदिका क्षेत्रहरूबाट समेत लाभ हुने हुँदा तपाईका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज विशेष सचेत रहनुपर्ने राशि तपाई नै हुनुहुन्छ। काममा हतार नगर्नुहोला। स्वास्थ्य, प्रतिस्पर्धा तथा शत्रु पक्षसँग सम्बन्धित विषयमा पनि संयमता अपनाउनु लाभदायी हुन्छ। व्यवसायमा अनावश्यक विवादबाट टाढा रहनुपर्ने समय देखिएको छ।
विद्यार्थीले अनुशासन कायम राखेमा मात्र सफलता मिल्नेछ। शुभ अङ्क 9, शुभ रङमा मरुन कलर र उपासना गर्दा हनुमानको उपासना लाभदायी हुन्छ। मन्त्र जप ओम हम हनुमते नमः, यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने तपाईलाई पनि केही राम्रो फल प्राप्त हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। आजको सर्वोत्कृष्ट तथा भाग्यशाली राशि तपाई पर्नुभएको छ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि, प्रेम, सन्तान तथा सृजनात्मक कार्यमा उल्लेखनीय सफलता हासिल गर्न सक्नुहुनेछ। विद्यार्थीका लागि अत्यन्त राम्रो दिन रहेको छ। नयाँ अवसर भविष्य उज्जवल बनाउन मद्दत गर्ने दिनको रूपमा लिन सक्नुहुनेछ। आर्थिक पक्ष पनि सन्तोषजनक नै रहनेछ। पञ्चमी ज्ञान वृद्धिश्च भन्ने फल तपाईलाई प्राप्त हुन्छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपास्य देवता भगवान विष्णु हुनुहुन्छ। ओम विष्णवे नमः, ओम श्री कृष्णाय नमः भनेर चाहिँ यसरी जप गर्नुभयो भने अत्यन्तै लाभ प्राप्त हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र मानसिक शान्तिमा ध्यान दिनुपर्ने दिन रहेको छ। सम्पत्ति सम्बन्धी निर्णय सोच विचार गरेर गर्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा आरामको आवश्यकता रहनेछ। विद्यार्थीले घरमै अध्ययन गर्दा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन् भने चतुर्थी कलहागम झै झगडा र लफडाबाट भने बच्नुपर्ने दिन रहेको छ। नत्र अनावश्यक झन्झट, पुलिस केस, यस्तै ट्राफिक प्रहरीहरू आदि इत्यादिको झमेला समेत प्राप्त हुन सक्छ। यसप्रति अत्यन्तै सावधानी अपनाएर अगाडि बढ्नुहुन, भगवानसँग विशेष प्रार्थना गर्नुहुन र हामीले दिएका मन्त्रहरूको भनौँ न उपासना गरेर अगाडि बढ्दा तपाईलाई पनि लाभ प्राप्त हुनेछ। तपाईका लागि शुभ अङ्क 8, शुभ रङमा सेतो र उपास्य देवता भगवान शिव हुनुहुन्छ। ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नु र लापरवाही नगरिकन सवारी साधन आदि चलाउनु अत्यन्त हितकारी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तृतीय भावमा रहेकाले आत्मविश्वास र पराक्रम वृद्धि हुनेछ। छोटो यात्रा, सञ्चार र व्यापारका काममा प्रतिस्पर्धा अगाडि हुनेछन्। विद्यार्थीले प्रतिस्पर्धामा राम्रो प्रदर्शन गर्नेछन् भने भाइ बहिनीबाट सहयोग समेत प्राप्त हुनेछ। शुभ अङ्क 4, शुभ रङमा आकाशे कलर। उपासना गर्दा शनिदेवको उपासना लाभदायी हुन्छ। मन्त्र जप ओम शं शनैश्चराय नमः। काम कर्म ढिला भइरहेको छ भने अवश्य पनि तृतीय स्थानको चन्द्रमाले चाहिँ सम्पत्ति वृद्धि गराउँछ। तसर्थ सम्पत्ति आदिले भरिपूर्ण बनाउने दिनको रूपमा आजको दिन तपाईले लिन सक्नुहुन्छ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा रहेकाले आर्थिक अवस्था स्थिर रहनेछ। परिवारको सँगको सम्बन्ध अझ मधुर बन्नेछ। बोलीमा मिठास राख्दा सम्मान तपाईँको वृद्धि हुनेछ। व्यवसायमा सामान्य लाभ हुनेछ भने विद्यार्थीले नियमित अध्ययनलाई निरन्तरता दिनु लाभदायी हुन्छ। शुभ अङ्क 7, शुभ रङमा सेतो र उपासना गर्दा भगवान विष्णुको उपासना लाभदायी हुन्छ। ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो भने अवश्य पनि अति नै लाभ तपाईहरू सबैलाई प्राप्त हुन्छ भन्दै मेषदेखि मीनसम्मका राशिफलहरू हामीले वाचन गरिसकेका छौँ। अब आजको लागि कुन समय शुभ छ, कुन समय अशुभ छ भन्ने विशेष हामी बार बेला खण्डमा प्रवेश गर्दैछौँ। हजुरहरूलाई विशेष गरी भनौँ न कुनै पनि त्यस्ता शुभ कर्महरू गर्दा एकदमै कुन समयमा गर्ने भन्ने यो जुन दोमन रहन्छ त्यो दोमनलाई हटाउनका लागि हामीले विशेष गरी सधैँ हजुरहरू माझमा राख्दै आएका छौँ बार बेलाको जानकारी र त्यो बार बेलाको जानकारीबाट चाहिँ हजुरहरूले विचार गरेर शुभ समय पारेर कर्महरू गर्नुभयो भने त्यसबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। यसकारण पनि यो बार बेला अति महत्त्वपूर्ण छ। आज बिहान 5:29 देखि 7:09 सम्म शुभ समय रहनेछ। त्यसैगरी 7:09 देखि 8:49 सम्मको समय भने रोग समय, यो अशुभ समय रहेको छ। त्यसैगरी 8:49 देखि 10:29 सम्म उद्वेग अर्थात् यो पनि अशुभ समय रहेको छ भने 10:29 देखि 12:08 सम्मको समय चर समय रहेको छ, यो शुभ समयभित्र गनिन्छ। 12:08 देखि 13:48 सम्म लाभ समय, त्यसैगरी 13:48 देखि 15:28 सम्म अमृत समय रहेको छ भने 15:28 देखि 17:08 सम्म काल अर्थात् अशुभ समय रहेको छ। 17:08 देखि 18:47 सम्म भने शुभ समय रहेको छ भन्दै अब रात्रिको बार बेलातर्फ विचार गरौँ। 18:47 देखि 20:08 सम्म अशुभ समय रहेको होइन अमृत समय रहेको छ, जसलाई शुभ समयको रूपमा ज्योतिषशास्त्रमा चर्चा गरिएको छ भने 20:08 देखि 21:28 सम्म पनि चर अर्थात् शुभ समय नै रहेको छ।
21:28 देखि 22:48 सम्मको समय भने रोग समय, यो अशुभ समय रहेको छ। 22:48देखि 12:09 सम्म काल अर्थात् यो पनि नराम्रो समय हो र 12:09 देखि 1:29 सम्म भने लाभ समय रहेको छ। त्यसै गरी 1:29 देखि 2:49 सम्मको समय उद्वेग अर्थात् अशुभ समय रहेको छ भने 2:49 देखि 4:10 सम्म शुभ समय, 4:10 देखि 5:30 सम्म चाहिँ अमृत समय रहेको छ। यसरी बार बेलासँग सम्बन्धित जानकारी पनि हामीले हजुरहरूलाई प्रदान गरिसकेका छौँ र जन्मकुण्डलीमा हजुरको ग्रह गोचरीय अवस्था अनुसार राशिफलमा जे जस्तो कुराहरू वर्णन गरे तापनि प्रभाव त्यसरी पनि पर्न सक्छ। तसर्थ यहाँहरू पनि आफ्नो जन्मकुण्डली अथवा भनौँ न चिना टिपन आदि देखाउन चाहनुहुन्छ, केही नयाँ व्यवसाय बिजनेस गर्न चाहिरहनु भएको छ अथवा वैवाहिक जीवनको शुभारम्भ गर्न चाहिरहनु भएको छ अथवा भनौँ काहीँ कतै विशेष परिस्थितिसँग भनौँ न सहकार्यमा पुग्नु भएको छ अथवा भनौँ काहीँ केही तपाईँले ठुलो लगानी इन्भेस्ट गर्नुपर्ने छ अथवा घर जग्गा जमिन किन्दै हुनुहुन्छ, कुण्डलीले के कस्तो हजुरलाई सङ्केत दिइरहेको छ अथवा प्रेम जीवनमा पर्नुभएको छ र पनि प्रेम जीवनमा केही बाधाहरू अवरोधहरू भइरहेका छन्, यस्ता यावत प्रश्नहरू छन् भने जन्मकुण्डली, त्यसै गरी वास्तु परामर्श, ग्रह शान्ति हैन, कुण्डली मिलान, रत्न परामर्श, शुभ मुहूर्त तथा सम्पूर्ण ज्योतिषीय सेवाका लागि हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। विश्वभरिबाटै हाम्रो वाट्सएप नम्बर मार्फत हामीसँग जोडिएर हजुरले समय बुक गरेर पेमेन्ट गरेर आफ्नो डिटेल रूपमा चिना कुण्डली सबै कुरा देखाउन सक्नुहुनेछ। र अहिलेसम्म हाम्रो यो PSTV नेपालमा जोडिएर हामीलाई सुनिरहनु भएकोमा विशेष धन्यवाद दिँदै आज को राशिफल तपाईँका लागि उपयोगी कतिको भएको छ अथवा भनौँ न अरू तपाईँका साथी मित्र इष्टमित्र जनहरूलाई पनि उपयोगी हुन सक्छ। तसर्थ यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र अवश्य पनि एक अर्काले धन्यवाद ज्ञापन गर्नका लागि हर हर महादेव, ओम नमः शिवाय जस्ता शब्दहरूको प्रयोग गरिदिनु भयो भने अत्यन्त हामी पनि हजुरहरूले सुन्नुहुँदो रहेछ भन्ने महसुस गर्न पुग्थ्यौँ। तसर्थ अवश्य पनि यी शब्दहरू राखेर कमेन्ट गरिदिन नभुल्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य पण्डित बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।